अहिले कोरोना भाइरसबाट विश्व आक्रान्त बनिरहेको स्थिति छ। यसको नियन्त्रणको उपाय भनेको तपाईँ हाम्रो होम क्वारेन्टाइन मात्रै हो। तपाईँ हामी घरभित्र सुरक्षितताले बस्यौँ भने तपाईँ हाम्रो सुरक्षा छ। यदि बाहिर निस्किनु भयो भने न तपाईँ रहनुहुन्छ न हामी रहनेछौँ। त्यसैले हेलचक्राइ नगर्नुहोस्। तोकिएको समय बिहान 5 बजेबाट 8 बजेभन्दा बाहेक अन्य समयमा व्यापार व्यवसाय नगर्नुहोला। त्यो समयभन्दा बाहेक अन्य समयमा खाद्य वस्तुहरू खरिद गर्नका लागि बाहिर ननिस्किनुहोला र एकचोटि खाद्य वस्तु खरिद गर्दा दुई चार दिनलाई पुग्ने गरी किन्नुहोला।
लकडाउनको समयमा पनि मजाले होटल चाहिँ खोलेर चाहिँ व्यवसाय गरेर बसिरहेको अवस्था। यहाँ भिडभाड पनि अत्याधिक भिडभाडसहित चाहिँ यसरी लकडाउनकै समयमा यो एक खालको तपाईँलाई चाहिँ यहाँनिर त्यत्तिकै हावातालमा चाहिँ थुनियो, हावातालमा चाहिँ राखियो जस्तो लागिरहेछ?
छैन, ठिकै।
छैन, ठिकै छ कि यो चाहिँ तपाईँहरूले चाहिँ लकडाउनको उल्लङ्घन गर्नुभएको चाहिँ यो के सरकारलाई चुनौती दिनुभयो?
होइन, हामीले चुनौती दिन त खोजे होइन।
हो,
अब तरकारी चाहियो लिन हिँडेको मात्रै हो त्यस्तो।
तरकारी चाहिँ बिहान मात्रै पाइन्छ भनेर भन्नुभएको छ नि अहिले सरकारले। एक खालको सचेतनात्मक कार्य चाहिँ गरिरहेको अवस्था छ र यो पक्कै राम्रो पक्ष पनि हो। र यहाँ चाहिँ हात धुने ठाउँ यहाँ रहेको छ। डिएसपी साहबले पनि यो चाहिँ विषयमा सोध्नु भएको छ। र यी सब स्थिति फोहोरको। सर एक मिनट बोलिदिनु न सर है। सर आजको अवस्था चाहिँ कस्तो छ सर हजुरको? डिएसपी साहबले चाहिँ बोल्न मान्नु भएन। दर्शकबिन, जुन यो काठमाडौँको टोखा नगरपालिकाको वरिपरि पनि एक खालको यो लकडाउनको समयमा चाहिँ यसरी अत्यावश्यक काम बाहेकका मानिसहरूलाई हिँडडुल गर्न चाहिँ प्रतिबन्ध लगाइएको छ र यहाँनिर जो अत्यावश्यक काम बाहेक हिँड्छन् तिनीहरूका लागि चाहिँ एक खालको यहाँनिर लकडाउन कक्ष रहेको छ। लकडाउन कक्षमा चाहिँ राखिने चाहिँ यो स्थान रहेको छ। र आउनुभयो भन्नुहोस् त, केही कामले आउनुभएको थियो? हजुर, पसलमा आउनुभयो? के लिन आउनुभएको थियो? यहाँ चाहिँ जुन बन्दको समयमा, लकडाउनको समयमा हिँड्ने अनियमित रूपमा चाहिँ हिँड्ने व्यक्तिहरूलाई चाहिँ एक खालको सजाय पनि यो अहिले गरिएको छ। दर्शकबिन, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। तपाईँहरू हेर्दै हुनुहुन्छ गोर्खा लाइभ टिभी र आज विशेष गरेर नेपाल लगायत विश्वमा नै अहिले कोरोनाको एक खालको त्रास बढिरहेको अवस्थामा नेपालमा पनि आज लकडाउनको चाहिँ आठौँ दिन रहेको छ र आठौँ दिनसम्म आइपुग्दासम्मको काठमाडौँमा कस्तो खालको प्रभाव परेको छ यो हामी देखाउनेछौँ पक्कै पनि। र पक्कै अहिले पछिल्लो अवस्थामा चाहिँ यो कोरोनाको एक खालको त्रासले चाहिँ जनताहरू पनि अहिले अलि सचेत भएका छन् र यससँगै जुन लकडाउनको समयमा चाहिँ जुन अत्यावश्यक काम बाहेक अन्य काममा चाहिँ बाहिर हिँड्ने मानिसहरूलाई चाहिँ प्रहरी प्रशासन र स्थानीय युथ क्लबहरूले चाहिँ यसरी नियन्त्रणमा लिएर लकडाउनमा राख्ने कार्य चाहिँ गरिएको छ र यो तलको चाहिँ लकडाउन रहेको छ। र अघिको अवस्थामा चाहिँ योभन्दा केही समयको अगाडिमा 70-80 जनाको सङ्ख्यामा चाहिँ यहाँनिर लगभग आधी घन्टाको समय चाहिँ उहाँहरूलाई यहाँ राखेर सम्झाइ बुझाइ गरेर चाहिँ उहाँहरूले पठाउनु भएको छ। र यससँगै जुन प्रशासनबाट पास हुने गाडीहरूलाई चाहिँ उहाँहरूले छोडिदिनु भएको छ भने अन्य व्यक्तिहरूलाई चाहिँ उहाँले क्वारेन्टाइन जस्तै एउटा लकडाउनको कक्षमा राखेर चाहिँ उहाँहरूले सम्झाइ बुझाइ गरेर भोलिदेखि नहिँड्न अनुरोध गर्दै उहाँहरूले चाहिँ छोड्नु भएको छ। यो दृश्यहरू तपाईँहरूलाई देखाइरहेका छौँ र अहिले टोखा नगरपालिका जुन काठमाडौँको टोखा नगरपालिका पनि यो एक खालको यो कोरोनाको त्रासका कारण चाहिँ अहिले निकै जनताहरू सचेत भएका छन् र यो काठमाडौँको टोखा नगरपालिकामा पनि अहिलेसम्म क्वारेन्टाइन कक्षमा 5 जना व्यक्तिहरू रहिसकेको छ र अन्य व्यक्तिहरूलाई पनि केही व्यक्तिहरू घरमा नै क्वारेन्टाइनमा राखिएको भनेर पनि भनिएको छ र जुन 5 जना क्वारेन्टाइनमा राखिएका व्यक्तिहरू 5 जना चाहिँ विदेशबाट आएका व्यक्तिहरू हुन् र जुन टोखा नगरपालिकाको क्वारेन्टाइनमा राखिएका 5 जना मध्ये एकजना चाहिँ टेकुबाट भागिएको भनेका व्यक्ति चाहिँ जुन टेकुबाट चाहिँ नआएको र उहाँ चाहिँ विदेशबाट नै आएको भनेर चाहिँ वडा अध्यक्षज्यूले भन्नुभएको छ। पक्कै हामी अन्य अपडेटहरू दिनेछौँ र यो बन्दको समयमा, यो लकडाउनको समयमा के कस्तो यहाँ गतिविधिहरू हुन्छन् त्यो हामी देखाउनेछौँ। पक्कै अलिकता धेरै मानिसहरू पनि रहेका छन्, उहाँहरू पनि पक्कै अलिकता भिडभाड नगरिकन चाहिँ यो एउटा लकडाउनको समयलाई चाहिँ उहाँहरूले एउटा सहयोग गर्नुहुनेछ भन्ने मैले आशा राखेको छु र हामी यहाँका केही व्यक्तिहरूसँग पनि कुराकानी गर्नेछौँ र लकडाउनको समयमा अन्य ठाउँमा पनि पसलहरू खोलेको जस्तो चाहिँ देखियो र यहाँ माथि चाहिँ मेडिकल रहेको छ भने तल यहाँ माथि पसल यहाँ पनि एउटा खोलिएको देखियो। यहाँका व्यक्तिलाई पनि सम्झाइ बुझाइ भइरहेको छ भने अहिले चाहिँ जुन मासुजन्य पदार्थमा अझै सङ्क्रमण बढी हुने खतरा भइरहँदा चाहिँ मासु पसलहरू चाहिँ खोलिएको चाहिँ देखियो।
तपाईँले खोल्नु बित्तिकै मान्छे तल आउँछ नि, के हो?
छैन छैन भनेपछि होइन, हाम्रो यो
तपाईँहरू
छैन छैन छैन
ल देख्नुभयो मान्छे आउँदा आउँछ। यस्तो रोग सङ्क्रमण हुन्छ, तपाईँले आफूले मास्क नलाउनु तपाईँले बच्चा बोक्नु भएको छ, मास्क लाउनु पऱ्यो, तपाईँको भएन नि।
ल ल छैन, हाम्रो अरूलाई खोलेकै छैन।
ल बन्द गरिहाल्नु।
खोल्नु चाहिँ सटर चाहिँ खोलिराख्दो रहेछ तपाईँहरूले होइन?
यस्तो के अब हाम्रो गेट छैन यहाँ, अब यही खोल्ने अप्ठ्यारो यही भयो कि अब यहाँ अब ढोकै छैन कि, यता हेर्नु न, यही हो, यही सडक हामी यहीँभित्र छ, घर पनि जान पाएको छैन, न त घरै गएर बस्थ्यौँ।
हो हो, तपाईँहरू बस्ने नै यहीँ हो? हो हो,
अनि अब आउने जाने पछाडि पछाडि फेरि त यो ढोका एउटा भइदिएको त सटै भने यहाँ यस्तो छ क्या, अब गुम्सेर बस्ने गर्ने कुरो भएन, मिसाएर अघि बिहानदेखि खोली बन्द गरेर बसेको कि, अब एकछिन हावा खानु पऱ्यो भने अलिकति उठाएको त्यति हो। मासु किन छैन भने आउँछ त्यो त।
त्यो तपाईँले खोले बित्तिकै मान्छेहरू चाहिँ तपाईँको पसल खुला भएर आउँछ होइन, अनि भिडभाड बढ्यो भन्नुभयो क्या।
त्यो मैले बुझेको मैले त मासु नै बेचेको छैन एक त, हेर्नुहोस् है, एक त मासु नै बेचेको छैन।
अनि अहिले आफूलाई सचेत हुनुहोस्, मास्क लाउनुहोस् होइन। त्यो त बच्चा पनि त अलिकति रोगको प्रकोप हुन्छ, मास्क आफूले पनि लाउनु पऱ्यो होइन, वाइफलाई पनि लाउनु, बच्चाहरूलाई पनि लाउनु होइन, आफूले केयर हुनुहोस् क्या रोगको विषयमा।
त्यो त्यो के हो त्यो अब यो पनि बिहानदेखि यो घरमा फेरि खाली छ कि, घर जान्छु भने घरभित्र दिँदै छैन। अनि यो घर खाली भयो सबै खाली अब यस्तो हेर्नु पनि भयो भनेर अनि भर्खरै ल 5 मिनट जस्तो
ल अब बन्द गर्नु है, अब नखोल्नुहोस् है।
यो सटर चाहिँ तपाईँहरूले लगाइदिनु होइन, तपाईँहरू निस्किने बेलामा चाहिँ त खोल्नु मिल्छ नि होइन?
यो आधा मिल्छ, यो त लाउनु मिल्छ, यो चाहिँ लगाइदिनु पर्ने भयो कि अब मेन कुरा।
हुन्छ, त्यो गर्नु भयो नि, भइहाल्यो नि, आफ्नो घरभित्र सेफ बस्नु न, भइहाल्यो नि।
ल ल है, धन्यवाद।
ल हुन्छ। यसरी चेक गरेर चाहिँ पठाइरहेको अवस्था छ। विभिन्न गाडीहरू आज लकडाउनको आठौँ दिनमा चाहिँ एक खालको सचेत भइरहेका छन् नागरिकहरू पनि र यसरी चाहिँ लकडाउनको समयमा जो पास भएहरूका लागि चाहिँ यो छोडिएको छ र अन्य व्यक्तिहरूलाई चाहिँ छोडिएको छैन। यो यसरी चेक जाँच भइरहेको छ र
पास पनि के हो 25 गतेसम्म हानिदिरहेको छ।
मास्क चाहिँ उहाँले सहयोग गर्नुभयो है हामीलाई मास्क चाहिँ।
यो चाहिँ मास्कहरू चाहिँ वितरण गरिरहेका व्यक्तिहरू पनि यहाँ आउनु भएको छ र यो पक्कै कहीँबाट चाहिँ यो एउटा सहयोग गरेर चाहिँ आउनुभएको छ उहाँहरू। र यो टेलिकमको गाडी रहेको छ सम्भवतः। र यसरी जो चाहिँ मास्क नलाइकन हिँडेका छन्, जो चाहिँ एक खालको काम नभइकन पनि हिँडेका छन्, ती व्यक्तिहरूलाई चाहिँ यहाँनिर सम्झाइ बुझाइ गरेर चाहिँ यहाँ एउटा लकडाउन कक्ष जस्तो नै रहेको छ, राख्ने ठाउँ रहेको छ, त्यहाँ राखिने कार्य चाहिँ गरिँदैछ यहाँको समुदाय र प्रहरी प्रशासनले। र यसरी अनावश्यक रूपमा हिँड्ने व्यक्तिहरूलाई चाहिँ यसरी चाहिँ एक खालको सचेतना प्लस यहाँका व्यक्तिहरूबाट चाहिँ एक खालको उहाँहरूलाई चाहिँ चेतना पनि दिइरहेको अवस्था छ। पक्कै हामी अपडेटहरू दिँदै जानेछौँ। यहाँ केही बाइकहरू, ट्याक्सीहरू पनि रहेको छ। यो लकडाउनको समयमा एक खालको सम्भवतः यो ट्याक्सी चाहिँ सम्भवतः यो कुनै इमर्जेन्सी परेर वा के परेर हो, यो हामी बुझ्नेछौँ। सेनिटाइजर्स सप्लायर्स, यो चाहिँ यसरी अत्यावश्यक बाइकका गाडीहरू चाहिँ धमाधम यहाँ लकडाउनमा राखिएको छ र कतिपयलाई चाहिँ सबै कुरा कागजपत्र हेरेर छोडिएको अवस्था छ। एउटा ट्याक्सी रहेको छ यहाँनिर। यो ट्याक्सी चाहिँ त यो यहीँबाट चाहिँ फर्काइयो। खास कहाँबाट आउनु भएको रहेछ म अलिकति बुझ्नेछु। हामी कहाँबाट आउनुभयो? हजुर, कोटेश्वरबाट। हजुर, ए चितवन। भनेपछि तपाईँहरू कहाँसम्म जाने यहाँ माथि चाहिँ? यहीँसम्म मात्रै हो? ए भनेपछि अत्यावश्यक कामको लागि नै तपाईँहरू बाहिर आउट अफ भ्याली जानु लाग्नु भयो?
हजुर दाइ, हजुर।
ए
बुवा बितेर आउटर भ्याली जान लाग्नु, नारायणघाट जान लाग्यो।
ए हजुर हजुर, त्यही त यहीँबाट फर्काउनु भयो के हो?
यहीँबाट फर्केको, यहाँ मान्छे लिन आएको, सरहरूले यहीँबाट फर्किनु भन्नु, यहीँ आइपुग्यो मान्छे, त्यही भएर फर्किनु लाग्यो सर।
ए हस् हस्, शुभयात्रा है, राम्रोसँग जानु होला र अलिकता सेफ्टी पनि रहनु होला अहिलेको अवस्थामा है त। लकडाउनको समयमा यसरी जो अत्यावश्यक बाहेकका हिँड्ने व्यक्तिलाई चाहिँ यो एक खालको सजाय पनि हो, एक खालको यो हामी सबै सुरक्षित हुने एउटा बाटो पनि रहेको छ यो पक्कै। यतिकै राख्यो जस्तो लाग्छ वा के हो? तपाईँलाई यहाँ कहाँ आउनु भएको थियो तपाईँ? हो हो, थाहा त रहेछ नि त हजुरलाई होइन? मास्क छैन तपाईँसँग? मास्क छैन? हो, मास्क त लाउनु पऱ्यो नि त अहिलेको समयमा। यो 5 जनालाई सङ्क्रमण देखिएको छ अहिलेसम्म होइन? के भन्नुहुन्छ त अब तपाईँहरू यसरी खुलम खुल्ला हिँडिरहनु भएको छ, के सरकारले भनेको चाहिँ तपाईँहरूले नटेरे हो कि खास के हो?
होइन होइन सर, अलिक आपत भयो, त्यही भएर अनि हामी हतारभर मास्क लाउने काम।
हजुर, हतार केमा आउनु भएको थियो अरे हजुर? के गर्न आउनु भएको थियो यहाँ?
यहीँ माथि बाउ पुर्याउन आएको।
बाबुलाई पुऱ्याउन आउनुभयो? बाबु? ए उहाँ बाबुलाई? बाबु कहाँबाट आउनुभयो भन्नु त? कहाँबाट आउनुभयो?
कहाँबाट? अब हामी यता अर्को स्थानतर्फ जाँदैछौँ जहाँ चाहिँ लकडाउनको समयमा पनि पसलहरू चाहिँ खोलिएको छ भनेर भनेको छ। कहाँनिर रहेछ, के रहेछ, वास्तविक के हो, हामी प्रहरी प्रशासन र स्थानीय जनतासहित चाहिँ हामी सँगसँगै छौँ। जुन एउटा त्यही तोखा नगरपालिकाको नजिकै एउटा पसलमा चाहिँ भित्र बाहिर आधा खोलेर चाहिँ भित्र चाहिँ कारोबार गरिरहेको भनेर चाहिँ भनेको छ।
ल ल
यो के पसल हो खास हामीले बुझ्न पाइरहेको छैन।
गइसकेका छौँ हामीले होइन। अब तपाईँहरूले गर्दाखेरि अरू मान्छे तपाईँकोमा आउने भयो नि त, रोग तपाईँहरूलाई सर्ने भयो, अर्कोलाई सर्ने भयो।
किराना पसल रहेको रहेछ।
त्यसो नगरिदिनुहोस् न। बिहान खोल्नुहोस् न 5 बजी 8 बजी है। यो लास्ट है, हो लास्ट वारेन्ट है तपाईँहरूलाई है त।
उहाँहरूलाई चाहिँ वार्निङ दिएर चाहिँ छोडिएको छ प्रशासनले पनि।
लाउनुहोस्, लाएर अब ताल्दै
पक्कै यो राम्रो पक्ष पनि हो, सुरुमा वार्निङ दिनुपर्छ, सचेत गराउनुपर्छ समुदायलाई। र अरू अरू पसलहरू पनि यहाँनिर चाहिँ खुल्ला गरिएको छ भनेर भनिएको छ, जुन चाहिँ सरकारले तोकेको समयभन्दा बाहिर चाहिँ पक्कै खोल्न पाइँदैन। अत्यावश्यक सेवा बाहेकका अन्य सेवाहरू चाहिँ हामी हेर्छौँ।
के हो यो यस्तो? किन यस्तो भिड रे? के को भिड हो यो? फाइनेन्सको पनि तपाईँहरूको सहकारीमा अहिले यस्तो बेला सहकारीले पैसा लिन मिल्छ? बाबु यो पसल किन खोले?
यो होटल खोल्ला कुन चाहिँ हो?
को निक्लिनुहोस् त, साउ निक्लिनुहोस् त, साउ निक्लिनुहोस् त, साउ निस्किनुहोस् त। हो साउ, तपाईँहरू अब यस्तो टिप्स नबस्नुहोस्, तपाईँहरू साई लाग्नुहोस् त, तपाईँहरू साई लगाइहाल्नुहोस् त।
किन भने तपाईँले पैसा किन अहिले पनि उठाउन आइरहेको कलेक्सन?
फेरि अहिले
यसरी बन्द गरिँदैछ।
अब आइन्दा यो पसल खुल्यो भने राम्रो हुँदैन है टाइम
यसलाई चाहिँ उठाउनु, यो चाहिँ उठाउनु खोल्नु पऱ्यो क्या। यो खोल्नु त, खोल्नु खोल्नु।
यहाँ भित्र कोही केही
यो यसले दिनभरि भट्टी
छ कि जस्तो,
भट्टी पसल खोल्नु पर्यो।
उठाउ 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 उठाउ।
भर्खर खोल्नुहोस् त, खोल्नुहोस्, भर्खर लाग्यो।
भर्खर लाग्यो क्या त्यसले यो।
भित्रबाट लगेर हो
आदि सटर खोलेर बसिरह होइन, भर्खर गर्मी भएर होइन, यसरी हुन्छ।
भर्खरै खोलेको गर्मी भएर अलिकति
ए बाबु किन पसल खोलेर बा? तिमीहरूलाई यत्रो भन्दा भन्दा आदि खोलेर
हामीले खोलेको छैन क्या, हामी घरैभित्रको मान्छेहरू, हामी यस्तो खोलेर हामीलाई पनि
यहीँ बस्ने हो कि सबै गर्मी भयो, अलिकति मात्रै लक लगाइवरी खोलेको
यता बसेर गर्नु पऱ्यो नि त काम, हावा खान त यता जानु पऱ्यो। ल हेर यसरी आएको छ, यस्तो जनगुनासो आएको छ तेरो पसलको कि बाबा कुरा नगरौँ, हामी त अझ चुप लगाएर बसे।
मैले खोलेको छैन, मैले खोलेको छैन।
खोइ खोले खोलेको छैन पुरा, हात त खोलिरहेको छ नि त, हात नखोल्नु
भित्र बाहिर
यहीँ पकाएर खानुपर्छ अलिकति त ग्यास गुम्सिन्छ यार।
होइन, उतापट्टिबाट गर्नु पऱ्यो नि त।
के गर्मी भयो
त्यसरी
अनि यो यही
भर्खरै त
हुँदैन, त्यसरी हुँदैन बाबु, होइन
कोठा हो त, कहाँ जानु पसल?
भित्र कोही हुनुहुन्छ र?
यही कोठा हो क्या, यहीँबाट अलिकति ग्यास गुम्सिन्छ।
हेर्नु नि, हेर्नु त्यहाँ छिर्नु थाहा भइहाल्छ।
एकचोटि भित्र कोही कस्टमर हुनुहुन्छ वा हुनुहुन्न वा के हो खास?
ए त्यस्तो हामी व्यापार गरिरहेको छैन क्या, त्यस्तो हामीले व्यापार ए
होइन, तेरो जनगुनासो धेरै आएर हो नि त, हामी बुझ्दैनौँ तेरो कुरा। हामी जनगुनासो यस्तो आएको छ, व्यापक आएको
प्रहरीले चाहिँ यसरी
के हो
गर्नु त होइन तिमीहरूको।
हामीलाई खोल्नु जरुरत छैन क्या,
अब यो तातो नखोल है, अब आज है लास्ट है,
हामीलाई खोल्नु जरुरत छैन हामीलाई।
प्रहरीले चाहिँ
हामीले त होइन बन्द नै गरिराखेको
होइन अब लास्ट है,
अनावश्यक बाहेकका टाइममा खोल्ने होटेल र पसलहरूमा चाहिँ प्रहरीले छापा मारिरहेको अवस्था छ। पक्कै अन्य व्यक्तिहरूले पनि यसबाट सचेत चाहिँ पक्कै रहनुपर्छ।
ल ल
र यहाँ पनि चाहिँ वार्निङ दिइएको छ प्रहरीबाट चाहिँ।
हामीलाई हामी खोल्नु जरुरत छैन क्या, यहीँनिर खाना बनाउनु पर्छ,
तपाईँ लाउनु किन बसिरहनु क्या? तपाईँ लगाइहाल्नु तुरन्त,
लगाइदिन
तपाईँ तुरन्त लगाइहाल्नु ल्याएर।
मलाई
अब तपाईँको अब आयो भने उठाउँछ है, सिधै कुरा, यसरी हुँदैन।
आउनु कति छ क्या,
भित्रबाट लगाइदिन्छु म।
होइन हामीले खोलेको पनि छैन, अरूलाई सोधे पनि हुन्छ होइन।
अब खोल्दैन होइन,
अब खोल्दैन, खोलेको पनि छैन हामीले, वरिपरि दाइहरूलाई सोधे पनि हुन्छ होइन।
केही खोल्न जरुरत छैन, आफ्नो आवश्यकता अनुसार त्यो हामीले व्यापार गरेर
तपाईँको आफ्नो खाने
होइन होइन
खोलेको छैन क्या।
सबै गर्ने ठिक हो, तपाईँ गुनासो
व्यापकै आएको छ त तिमीहरूको जनगुनासो
खाना खानुपर्छ, खाना खानको लागि मात्रै
गर्ने आयो क्या तपाईँहरू क्या।
हाम्रै लागि भन्नुभयो,
खोल्ने हो नि त यार।
हामी यहाँ त्यसै आएको होइन नि, हामी सुनेर सबै कुरो थाहा भएर आएको।
हामीले खोलेको छैन
हामी हाम्रो कहाँ भगवान् हामी थाहा पाउनुलाई हामीले भनेर सिधै यहाँ आएको।
थाहा भएर आयो, नत्र त तिमी कहाँ सिधै आउँछ र।
ल कसले भने हामीले अहिलेसम्म खोलेको छैन, हामीले कस्तो
होइन, अरूतिर सोधे पनि हुन्छ, हामीले खोलेको पनि छैन अहिले।
ए हाफ सटर खोलिरहेको छ।
व्यापार
ल ल अब अहिले ल बडो
ल अहिले ल
ल ठिक छ,
अहिलेलाई भयो होइन, अब भोलिबाट देख्यो भने चाहिँ है बाबु।
होइन क्या, त्यस्तो हो।
ल ल ल ल ताल्दै ल ताल्दै ल।
अत्यावश्यक बाहेकका पसलहरू, अरू पनि पसल छ सम्भवतः।
अब बिहान 5 बजीदेखि 8 बजीसम्म मात्र बन्द है। होइन, यो तरकारी भएर हिजो अस्ति चाहिँ थियो होला, तर अब छैन है।
बिहान 5 बजीदेखि बिहान 8 बजीसम्म।
बिहान 5 बजी 8 बजीसम्म खोल्न पाइयो, 8-9 बजीसम्म पनि पाइयो कि क्या हो?
9 बजीसम्म 8 बजी 9 बजीसम्म हो।
सामुदायिकले 9 बजीसम्म है, त्यसपछि नगर है। अहिले लाउ है, ल लाउ ल तरकारी पसल।
बोराभित्र ग्यासको सिलिन्डर बोकेर
यसरी ग्यादरिङ नगर न बाबु, घरभित्र बस न।
पक्कै यो सचेतनात्मक यो तोखा नगरपालिकाबाट सञ्चालित चाहिँ यो सचेतनात्मक कार्यक्रम हो। प्रहरी प्रशासन र युथ क्लबबाट चाहिँ यो कार्यक्रम भइरहेको छ र अन्य ठाउँहरूमा पनि यस्तै कार्यक्रम हुनुपर्दछ। हामी चाहिँ यस्तो अपेक्षा चाहिँ राख्छौँ, यस्तै हुनुपर्छ भन्ने चाहिँ अपेक्षा राख्छौँ। लकडाउनको समयमा पनि मजाले होटल चाहिँ खोलेर चाहिँ व्यवसाय गरेर बसिरहेको अवस्था। यहाँ भिडभाड पनि अत्याधिक भिडभाडसहित चाहिँ यसरी लकडाउनकै समयमा यो एक खालको लकडाउनको अवज्ञासहित सरकारलाई चाहिँ चुनौती दिएर नै एक खालको यहाँनिर चाहिँ पसल खोलिएको अवस्था छ र प्रहरी र यहाँको स्थानीय युथ क्लबद्वारा चाहिँ यो खालको अहिले यो लकडाउनको समयमा यो कार्यलाई चाहिँ हेरिरहेको अवस्था छ। तपाईँहरू यहाँनिर चाहिँ खाजा खाँदै हुनुहुन्छ, लकडाउन भन्ने थाहा छ कि छैन हजुर?
भर्खर आएको बाबु, घरबाट भर्खर गोबर नखा भने खान्न भयो।
बिस्तारै खानु होइन, त्यो खानुहोस् न, खानु न त्यो।
भर्खर यो आज 5 दिनमा बाहिर निस्क्यो ल। 5 दिनमा बाहिर निस्क्यो।
त्यो खानुहोस्,
आजै भर्खर
त्यो खानु खानु खानु, हामी यता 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 कुरा गर्छौँ।
भर्खरै सेनिटाइजर लाएर आएको, त्यही पनि
मास्क लगाउनु है, मास्क चाहिँ टक्क लगाउनु है।
यहाँ यति धेरैजना धेरै व्यक्ति नै रहेछ यहाँ, यसरी धेरैजना। हिजोतिर नि खोल्नुहुन्थ्यो हजुरहरूले?
होइन, यहाँ बाबामा मात्रै आएका हुन् आज।
हो हो हो, बुढाबुढीलाई चाहिँ अझै तपाईँहरूले बढी चाहिँ केयर गर्नुपर्ने अवस्था। तपाईँहरू यहीँ बस खाना खाने यहीँ हो?
कहिले खोल्दै खोल्दै
हो हो, बन्द सरकारलाई चुनौती दिएर खोल्नु ला त होइन नि।
बस्ने नि त्यही भएर। होइन होइन होइन,
मिला मास्क एकछिन चिया खाँदा नि छले हातै मास्क छैन कि।
हो हो हो
त्यो त आफ्नै लागि हो नि, त्यो अरू लागि होइन नि त।
हो हो, अब खोल्नुहुन्न नि यसरी यो बाहिरको मान्छेलाई चाहिँ, बाहिरको मान्छेलाई प्रवेश गराउनु
थाहा छ नि हो, बन्द भइरहेको थाहा छ त। ल
अब त प्रवेश गराउनुहुन्न नि तपाईँहरूले बुझेर पनि। हो हो
तपाईँले त एकचोटि पनि खोल्न पाउँदैन, बिहान होइन बेलुका होइन, एकचोटि पनि खोल्न पाउँदैन, किनकि यो होटल हो नि त, यो खाजा घर हो, हो कि होइन? ल भन्नु त।
होइन, हामी खाना चाहिँ पकाउने गरेर
हो,
खाद्यान्न
त्यही भएर
खाना यही पकाउँछ कि
सामान खाना पकायो भने उताको त्यो ढोका खोल्नु होइन, यो त खोल्नै पाउँदैन तपाईँहरूले।
सटर त खोल्दैन हामी।
तपाईँले यो अलिकता थोरै खोलिदिएपछि त यहाँ अरू मान्छे आउला, अरू मान्छे आउला, थपेला, अनि त्यसपछि
अब यहाँबाट तपाईँहरूलाई सर्छ कि सर्दैन ल भन्नु त। अब मास्क पनि
सरिहाल्छ नि,
त्यो त आयो भने त सरिहाल्यो।
लगाउनु भएको छैन तपाईँहरूले।
अनि तपाईँको चियाबाट नै सर्ला होइन, चिया तपाईँहरूले धुनुहुन्छ अनि
अहिले त्यो बेच्ने त गरेकै छैन हामीले।
बेच्ने गरेकै छैन।
अनि
त्यही बाबामा आएर चाहिँ खाएको हो क्या।
त्यति हो।
अब खोल्नुहुन्न नि होइन?
अँ खोलिँदैन।
ल हुन्छ, धन्यवाद।
ल सटर बन्द गर्नु।
ल लगाउने
कता हजुरहरू
यसरी हिँड्नुहुन्न नि त हजुर, कता जानु लाग्नु
कता कता
अनि ल तपाईँ त हल्लिँदै हिँड्नु भएको छ त,
कहाँ हो, कहाँ जानु?
रक्सी खाएर हिँड्नु भएको छ तपाईँ, ल कामी आउनु भएको छ,
नखोल्नु नखोल्नुमा।
यसो हिँड्नुहुन्न नि त तपाईँ त घरमा झन् तपाईँहरूलाई काम पुग्छ यो झन्। ल घर जानुहोस्
यो लकडाउनको समयमा चाहिँ सरकारले नै चुनौती दिएर कतिपय होटेलहरूले चाहिँ यसरी बन्दको समयमा पनि खोलेको चाहिँ पाइयो र यो एकदम सबैजनालाई चाहिँ यो खतरा पनि रहेको छ यसले गर्दाखेरि। र पक्कै आजदेखि चाहिँ यहाँनिर तोखा नगरपालिकाले यो कार्य गरिरहेको छ। पक्कै अर्को दिनदेखि चाहिँ यो कार्य हुँदैन भनेर चाहिँ उहाँहरूले माफी माग्नु भएको छ।
हजुरहरू।
र अब हामी अन्य गतिविधिहरू पनि देखाउनेछौँ। अन्य अवस्थाहरू के छ, अन्य ठाउँहरूमा के पसल खोलिरहेका छन् त, स्थानीयले सरकारलाई चुनौती दिएर नै पसल खोलिरहेका छन्। हामी अन्य दृश्यहरू पनि देखाउनेछौँ। आज पनि यो तोखा नगरपालिकाले चाहिँ जुन बन्दको समयमा, लकडाउनको समयमा चाहिँ धेरैजनालाई चाहिँ केही समयको लागि नियन्त्रणमा लिएर चाहिँ छोड्ने कार्य गरेको छ। तर यहाँनिर सही साहब आउनु भएको छ र यहाँनिर उहाँ चाहिँ दिनरात चाहिँ खटेर हिँडिरहनु भएको छ। यो आजको लकडाउनको आठौँ दिनको यहाँको चाहिँ स्थिति बताइदिनु न, कस्तो छ अवस्था, नियन्त्रणमा लिनु परेको छ कि परेको छैन हजुरहरूलाई आज?
म चाहिँ सामुदायिक सेवा केन्द्र गङ्गोपुबाट परिचालित छु अहिले।
हो हो
यसको साथसाथै हाम्रो सामुदायिकका पदाधिकारीहरू राकेश सिंहको अध्यक्षतामा सामुदायिक सेवा केन्द्रका पदाधिकारीहरूसहितको टोली हामी हिजो बिहानबाट कर्मीको हिसाबमा हामीले माइकिङ गरेका छौँ।
हो हो
तोखा नगरपालिका 8, 9, 10, 11 र 3 मा हामीले निरन्तर माइकिङ गरिरहेछौँ र सम्झाउने कुरा गरेका छौँ फर्स्ट फेजमा हामीले होइन।
हो हो।
अहिले चाहिँ अलिकता तोखा नगरपालिकाका वडा अध्यक्षज्यू र हाम्रो महाराजगञ्जको पर्नाउ उमेश लम्सालज्यूको नेतृत्वमा हिजो पनि मिटिङ बसेको थियो अस्ति। अनि त्यो मिटिङले हामीले बिहानको 5 बजीबाट 8 बजीसम्म यो सब्जी पसलहरू र अति आवश्यक वस्तुहरूलाई खुलाएका छौँ भने यसको अलावा साँझको समयमा मान्छेको भिडभाड बढी भयो होइन। यो अलिकता झन् मान्छे हावा खाने भनेर बाहिर निस्केको अवस्था पाइयो। त्यस अवस्थालाई मध्यनजर राखेर यो जोखिमलाई अझ न्यूनीकरण गर्नलाई हामीले अहिले बिहान मात्रै खोलेर टेस्टिङको हिसाबमा हामी परिचालित छौँ र पहिलो चरणमा हामीले मान्छेहरूलाई सम्झाउने हिसाबमा गइरहेका छौँ र मान्छेलाई हामीले यसरी एकैचोटि क्वारेन्टाइनमा लैसकेको अवस्था छैन कि हामीले क्वारेन्टाइनमा लाने चेतना दिँदै हामीले उनीहरूलाई फर्स्ट चरणमा सम्झाएका छौँ, बाहिर सकभर ननिस्किनुहोस्, निस्किहाले अटेर गरेको खण्डमा हामीले 14 दिनमा हामी बाध्य भएर क्वारेन्टाइनमा राख्ने कुराहरू सचेत बनाउँदै हामीहरू परिचालित भएका छौँ।
ठ्याक्कै तपाईँहरूले अस्थायी रूपमा केही समयका लागि घन्टे हिसाबले भनौँ न, कतिजना जतिलाई चाहिँ आज चाहिँ सम्झाइ बुझाइ गरेर चाहिँ नियन्त्रणमा लिनुभएको छ ठ्याक्कै
हामीले विभिन्न ठाउँमा गरेर अराउन्ड अब 25 देखि 30 जना मान्छेहरूलाई हामीले काउन्सिलिङको हिसाबमा केही समय हामीले होल्ड गरेर हामीले उनीहरूलाई सम्झाएर छोडिदिएका छौँ।
टोखा वरिपरि हो सर? हजुर, हो हो। भनेपछि अहिलेको पब्लिकहरूले चाहिँ यो लकडाउनको समयलाई चाहिँ बुझ्नु भएको छ अहिले पछिल्लो अवस्थामा के छ अवस्था?
हो, अहिलेको अवस्थामा प्राय मान्छेहरूले बुझेको अवस्था छ, किनभने सामाजिक सञ्जाल मार्फत न्युज सम्प्रेषण भइरहेको अवस्थामा कोही पनि अबुझ र जानकारी नपाएको भन्ने अवस्था छैन र रहँदैन पनि। त्यसमा पनि केही मान्छेहरू अटेरी गर्ने केही हुन्छन् यस्ता होइन, झुन्ड पनि हुन्छन्। समाजमा सबै कुरा सबै व्यक्तिहरू बुजुर्ग हुन्छन् भन्ने कुरा छैन। त्यस्ती अबुजुर्गलाई हामीले सम्झाउने काम गरिरहेका छौँ।
भनेपछि अहिले पछिल्लो अवस्थामा धेरै मानिसहरू तरकारी किन्ने, केही सामान किन्ने, यता चाबी लिन जाने, यता के लिन जाने भनेर चाहिँ हिँडिरहेको अवस्थाहरू पनि हामीले देख्यौँ।
त्यसलाई हामीले टेस्ट गरिरहेका छौँ, हो कि होइन, वास्तविक हो कि होइन, रियालिटी हेरेर हामीले उनीहरूलाई त्यही अनुसार हामीले छुट दिएका छौँ।
भनेपछि जनताहरूले अझै चाहिँ यो कुरा चाहिँ जनताको एसेसमा नपुगिसकेको हो यो चेतना चाहिँ।
अनि एक्सेस पुगिसकेको छ।
हजुर,
अब एउटा बाध्यता पनि छ केही मान्छेलाई बाहिर निस्किने होइन, त्यो बाध्यता के हो भन्ने कुराहरू हामीले भेरिफाई गरेर छोडिदिएको अवस्था छ।
हो हो। अन्त्यमा के भन्न चाहनुहुन्छ सम्पूर्ण तपाईँको एरियाको जनताहरू र सम्पूर्ण नेपालीहरूलाई?
अहिलेको परिप्रेक्ष्यमा हामीले पहिलो राम्रोको पक्ष चाइनालाई लिन सकिन्छ।
हजुर,
उसले आफ्नो अनुशासन मेन्टेन गराएर नागरिकलाई अनुशासनमा राखेर त्यहाँ अलिकता रोकथाम गरेको अवस्था देखिएको छ भने अब जुन मान्छेले भायोलेट गरेको छ, जुन मान्छे बढी फ्रिडम खोजेको छ, त्यसलाई इटली र अमेरिका, स्पेन, फ्रान्सलाई लिन सकिन्छ, जसले गर्दा होइन राम्रोसित अवस्थामा नगरेको अवस्था छ होइन।
हो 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 हो।
जुन नियमको दुरुपयोग गरेका छन् उनीहरूमा बढी यो फैलिएको अवस्था छ।
हस् सर, समय दिनुभयो, धन्यवाद हजुर।
Thank you.